साथीहरूलाई नमस्कार छ। आज हामीले बैंकिङ तयारीमा लागिरहनुभएका सम्पूर्ण साथीहरूलाई परीक्षामा असाध्यै महत्त्वपूर्ण हुन सक्ने सम्भाव्य प्रश्न र उत्तरहरू लिएर आएका छौँ। यो चाहिँ अब आउने बैंकिङ परीक्षाहरूमा सोध्न सक्ने सम्भावित प्रश्नहरू हुन्। यसमा सबै किसिमका प्रश्नहरूलाई समावेश गर्ने प्रयास गरिएको छ। अब बैंकिङ परीक्षाहरू पनि आउँदैछन्, राम्रोसँग पढ्नुहोला। जुन राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड लगायत अन्य परीक्षाहरूमा असाध्यै महत्त्वपूर्ण छन् यी प्रश्न र उत्तर। अब हामी ती प्रश्न र उत्तरतर्फ जान्छौँ। पहिलो प्रश्न छ, नेपालको वर्तमान मर्यादा क्रम अनुसार नेपाल राष्ट्र बैंकका गभर्नरको स्थान कतिौँ स्थानमा रहेको छ? यो एकदम सोध्न सक्छ, किन नेपाल सरकारले जारी गरेको मर्यादा क्रममा चाहिँ गभर्नरको स्थान कहाँ छ? 14औं स्थानमा छ। यो ख्याल गरौँ है, यो 14औं स्थानमा छ। नेपालको पहिलो महिला डेपुटी गभर्नर को हुन्? डाक्टर नीलम ढुङ्गाना तिमल्सिना। वाणिज्य बैंकको पहिलो महिला कार्यकारी प्रमुख को हुन्? शिवा देवी काफ्ले, राष्ट्रिय वाणिज्य बैंकको। अर्को प्रश्न छ, नेपालमा सर्वप्रथम बजेट पेश गर्ने अर्थमन्त्री को हुन्? सुवर्ण शमशेर जबरा। सुवर्ण शमशेर जबरा हुन्। यो नि महत्त्वपूर्ण प्रश्न हो। साधारण र विकास खर्च गरी विभाजन कहिलेदेखि गरियो? विक्रमसम्म 2013-14 देखि, आर्थिक वर्ष 13-14 देखि। नेपालको पहिलो राष्ट्रिय आर्थिक गणना 2075 को सुरुवात कहिलेदेखि भएको हो? 75 साल वैशाख 1 गतेदेखि जेठ 31 गतेसम्म सञ्चालन भयो। सरकारद्वारा सबै क्षेत्रका श्रमिकलाई लागू हुने गरी पेन्सन सहितको सामाजिक सुरक्षा योजना कहिलेदेखि सुरु भएको हो? यो असाध्यै महत्त्वपूर्ण प्रश्न छ, ख्याल गरौँ। यो सबै परीक्षाको लागि सम्भाव्य प्रश्न हो। विक्रमसम्म 2075 साल मङ्सिर 11 गते। नेपाल सरकारले ट्रेजरी बिल कहिले जारी गरेको थियो? विक्रमसम्म 2018 सालमा। खोलौं बैंक खाता अभियान कहिले भयो? 76 वैशाख 1 बाट सुरु भएको रहेछ। नेपाल राष्ट्र बैंकबाट आरटीजीएस लागू कहिले भयो? 76 भाद्र 29 गते। नेपाल सरकारद्वारा एकीकृत कर प्रणाली कहिले लागू भयो? 75 साउन 1 गतेदेखि। नेपालमा सबैभन्दा पहिले निजीकरण गरिएको सरकारी उद्योग कुन हो? भ्रिकुटी कागज कारखाना हो। 15औं योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धिदर लक्ष्य कति राखिएको छ? 10.3%। दिगो विकासका लक्ष्यहरू कतिवटा रहेको छ? 17वटा। यो नि महत्त्वपूर्ण छ, ख्याल गरौँ। नेपालमा कर दिवस कहिले मनाइन्छ? हरेक वर्ष मङ्सिर 1 गते मनाइन्छ। यो सोधिरहेको प्रश्न हो। G2G अवधारणा केसँग सम्बन्धित छ? वैदेशिक रोजगार। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भयो? 2068 साउन 20 गते भयो। पुँजी बजारको नियमन निकायको रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भयो? 50 साल जेठ 25 गते। नेपालमा किसान परिचय पत्र वितरणको थालनी कहिलेदेखि भयो? विक्रमसम्म 2077 साल माघ 2 गते। नेपालमा सहकारी संग्रहालय कहाँ रहेको छ? यो एकदमै ख्याल गरौँ। नेपालमा सहकारी संग्रहालय चितवनको गीतानगरमा रहेको छ। किसान क्रेडिट कार्डको शुभारम्भ कहिलेदेखि गरियो? 77 माघ 7 गतेदेखि। यस वर्षको नोबेल पुरस्कार अर्थशास्त्रतर्फ कसलाई प्रदान गरियो? यो आर्थिक विषय भएर अर्थशास्त्र भनियो। अब नोबेल पुरस्कार पनि हुन सक्छ, शान्ति नोबेल पुरस्कारको विभिन्न विधाहरू छन्, कोही शान्तितर्फ, कोही विज्ञान प्रविधितर्फ, कोही साहित्यतर्फ। अब यो चाहिँ के भयो? अर्थशास्त्रतर्फ। हामीले त्यो पढ्दाखेरि त्यसरी नै ख्याल गर्नु पर्यो। कसले पायो भन्दा क्लाउडिया गोल्डिन भन्ने छन्। यो ख्याल गरौँ, विदेशीहरूको नाम अब यस्तै हुन्छ। अर्को प्रश्न छ, रेपो दर भनेको के हो? आरइपिओ दर भनेको के हो? बैंकहरूले राष्ट्र बैंकबाट ऋण लिँदाको ब्याजदर। भनेपछि बैंकहरूले चाहिँ राष्ट्र बैंकबाट ऋण लिँदाको ब्याजदरलाई आरइपिओ दर भन्दो रहेछ। प्रत्येक व्यक्तिले आफ्नो आयको कति प्रतिशत सामाजिक कर तिर्नुपर्छ? 1%। आयकर कानुन अनुसार कम्प्युटरको राजकट्टी दर कति हो? 25%। विश्वमा सर्वप्रथम आयकर लगाउने देश कुन हो? बेलायत। विश्वमा सर्वप्रथम मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने देश कुन हो? फ्रान्स। यो सोधिरहेको प्रश्न हो सबै खाले परीक्षामा। नेपालले सर्वप्रथम कुन मुलुकसँग व्यापार सम्झौता गरेको थियो? फ्रान्स। फ्रान्ससँग गरेको थियो। नेपालमा औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था रहेको छ? उद्योग मन्त्री अथवा उद्योग राज्य मन्त्री। नेपाल सरकारको राजस्व रकम सङ्कलन गरिने कोषको नाम के हो? सङ्घीय सञ्चित कोष, संविधानको धारा 116 हो। नेपाल सरकारको सङ्घीय सञ्चित कोष हुन्छ, प्रदेश सरकारको प्रदेश सञ्चित कोष हुन्छ र स्थानीय सरकारको पनि सञ्चित कोष हुन्छ, जुन संविधानमै व्यवस्था गरिएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालयको स्थापना कहिले भयो? 38 श्रावण 8। एकदम ख्याल गरौँ, यो सोधिरहेको प्रश्न हो। 2038 श्रावण 8। नेपालको सबैभन्दा पुरानो श्रेष्ठता प्रणाली कुन हो? वासिल बाँकी श्रेष्ठता प्रणाली। यो श्रेष्ठता प्रणालीको नाम हो। वासिल बाँकी श्रेष्ठता प्रणाली चाहिँ नेपालको सबैभन्दा पुरानो श्रेष्ठता प्रणाली हो। बैंक नगदी किताबमा कतिवटा महलहरू हुने गर्दछन्? 17वटा। नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकले। नेपालमा आधुनिक लेखा परीक्षण कहिलेदेखि सुरु भयो? 2018 सालदेखि। नेपालमा विद्युतीय कारोबार ऐन कहिले जारी गरियो? 2063 साल भाद्र 24 गते। नेपालमा नागरिक बडापत्रको प्रयोग कहिलेदेखि भयो? विक्रम सम्वत 2056 सालदेखि। कानुनी मान्यता 64 सालदेखि। नेपालमा सरकारी श्रेष्ठता प्रणालीको औपचारिक प्रारम्भ कुन ऐतिहासिक कालबाट भएको मानिन्छ? लिच्छवी कालबाट। एटिएममा अनिवार्य नेपाली भाषा प्रयोग गर्नुपर्ने व्यवस्था कहिले गरियो? 76 जेठ 5 नेपाल राष्ट्र बैंकको निर्देशनबाट जारी गरिएको। अहिले एटिएम कार्ड, एटिएममा, एटिएम कार्ड होइन, एटिएममा हामी जुन एटिएम मेसिनहरूमा जान्छौँ बैंकहरूमा, त्यहाँ चाहिँ अहिले नेपाली भाषामा पनि आउँछ। यसलाई अनिवार्य गरेको छ राष्ट्र बैंकले। कहिलेबाट भने 76 साल जेठ 5 गतेबाट। नेपालको पहिलो संयुक्त लगानी भएको बैंक कुन हो? नबिल बैंक। नबिल बैंक चाहिँ पहिलो संयुक्त लगानी भएको बैंक हो। नेपालको बैंकिङ इतिहासमा निजी क्षेत्रको वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृत हुने प्रथम महिला को हुन्? अनुपमा खुन्जेली। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र एनआइडिसी डेभलपमेन्ट बैंक मर्ज भई एकीकृत कारोबार कहिलेदेखि शुभारम्भ गरे? 75 साल वैशाख 19। विश्वको सबैभन्दा ठुलो निजी बैंक कुन हो? Bank of England. नेपालमा सर्वप्रथम एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो? हिमालयन बैंक, सन् 1995। नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङ प्रयोगमा ल्याउने बैंक कुन हो? कुमारी बैंक। नेपाल राष्ट्र बैंकले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गर्यो? 2063 वैशाख 1। अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना कहिले भयो? 1947 डिसेम्बर 27। राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भयो? यो ख्याल गरौँ है असाध्यै, यो सबै खाले परीक्षामा सोध्छ यो प्रश्न। 2022 साल माघ 10 गते। आजको लागि हाम्रो भिडियो सामग्री यति नै। यी चाहिँ अति सम्भाव्य भएका महत्त्वपूर्ण प्रश्नहरू हुन्। तपाईहरुलाई यो भिडियो सामग्री कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी परीक्षाहरू सफल रहोस्, राम्रोसँग पढ्नुहोला, मेहनत गर्नुहोला। सफलताको शुभकामना। आजको लागि यति नै। नमस्कार।